गुमनाम कथाहरू। आज हामीसँग यस्तो कथा छ जुन कथा अन्तर्जातीय प्रेमको रहेको छ। केटा बाहुन अनि केटी नेवार। बाहुन र नेवारको विवाह सम्भव होला या नहोला? आउनुहोस् कथा सुनेरै थाहा पाऊँ। फेसबुक हामी सबैको खबर आदान प्रदान गर्ने छिटो छरितो एउटा सामाजिक सञ्जाल। अझ त्यति मात्रै कहाँ हो र, स्वदेश या विदेशमा रहनुभएका चिनेका नचिनेका सबैसँग परिचित हुन मिल्ने एउटा साधन। यस्तै साधनले कहिले कोसँग मिलन गराइदिन्छ भन्नै सकिँदैन। एक दिनको कुरा हो, कथाको पात्र सुरज आफ्नो फेसबुक खोल्दै आफ्नो मेसेन्जरतिर हेर्न लाग्छन्। तर उनको मेसेन्जरमा कुनै पनि म्यासेज नआएको हुँदा र बोल्ने साथी पनि नपाउँदा उनी दिक्क मान्छन् अनि आफ्नो फेसबुकको न्युज फिडतिर तलमाथि गर्दै हेर्दै गर्छन्। दिमागमा यो कुरा राखेर कि कोही राम्री केटी छ कि, भेटे त रिक्वेस्ट पठाइहाल्थे। यत्तिकैमा दुई चारवटा मान्छेको आइडी हेरिसकेपछि सुरजले एउटी विनिता श्रेष्ठ नाम गरेकी राम्री केटीको फोटो देख्न पुग्छन्। राम्री यस अर्थमा कि उसको आँखालाई एकदमै मनपर्छ उनी, या भनौँ उसको आँखा त्यहीँ टक्क अडिन्छ। मन त हो, कोही राम्रो लागेपछि उसँग बोल्न खोज्छ। त्यसैले एकछिन हेरिसकेपछि को होला यो, कसरी बोल्ने होला, उनले त्यो सब सोच्न थाल्छन्। र फेसबुकमा साथी बनाम कि नै भन्ने कुरामा पनि उनी दोधारमा पर्छन्। कहिले ह्या पठाउँछु भनेर रिक्वेस्ट पठाउँछन् र फेरि क्यान्सल पनि गर्छन्, ह्या के सोच्ने हो उसले भनेर। उनको आशा यो थियो कि एकचोटि उनको आइडीमा गएको त्यो नोटिफिकेसनले उतैबाट रिक्वेस्ट पो आउँछ कि। तर एक दिनसम्म पनि नआइसकेपछि उनले फेरि रिक्वेस्ट पठाउँछन् र म्यासेज त पक्कै पनि उनले गर्छिन् भन्ने आश राखेको हुन्छ सुरजले। र सुरज भने केटीको आइडी प्रोफाइल हेर्नतिर जान्छन्। मान्छे हेर्दा एकदमै राम्री थिइन् उनी। उनको फोटोहरूमा लेखिएका ती क्याप्सनहरूले मनमा कता कता चसक्क भइसकेको थियो। त्यो दिन त्यत्तिकै बित्यो। अर्को दिन यसो खाना खाइवरी उसले मोबाइल हेर्न थाल्यो। उसकोमा नोटिफिकेसन आएको थियो, रिक्वेस्ट त एक्सेप्ट हुन्छ तर म्यासेज भने आएको हुन्न। सुरजलाई कता कता भाउ खाने रहेछ यो केटी जस्तो पनि लाग्छ, तर त्यही पनि म्यासेज भने लेख्छन्। नमस्कार हजुर, सुरजले म्यासेज पठाउँछन्। नमस्कार, विनिताले रिप्लाई गर्छिन्। फेरि सुरजले लेख्छन्, के छ हजुरको खबर, कताबाट हो हजुर? विनिताले रिप्लाई गर्छिन्, ठिक छ, रुकुमदेखि। त्यसपछि सुरजले जिस्काउँदै बोल्छन्, हामीलाई नि सोध्ने चलन हुन्न र रुकुमतिर? विनिताले भन्छिन्, त्यस्तो होइन, भन्नुहोस् न के छ अनि कतादेखि हो हजुर? सुरजले मेसेज गर्छन्, मेरो नि सब ठिक छ, म झापादेखि हो, तर अहिले चाहिँ दुबईमा छु। विनिताले लाइक सेन्ड गर्छिन्। त्यसपछि सुरजले हत्त नपत्त रिप्लाई गर्छन्, अबुई लाइक मात्र सेन्ड गर्ने, अरू बोल्न आउन्न र? लाटी हो र तपाईँ? विनिताले मेसेज गर्छिन्, त्यस्तो होइन, बोल्ने मान्छे नै हो। सुरजले त्यसपछि मेसेज गर्छन्, अनि अरू सुनाउनुहोस्। यस्तै यस्तै कुराकानी गर्दै जाँदाखेरि विनिता र सुरज एउटा मिल्ने साथी हुन पुग्छन्। उनीहरू आज भोलि हुँदै नजिक हुन पुग्छन्। सुरज भने मनमा नै दङ्ग परेको हुन्छ विनिता आफूसँग नजिक भएकोमा। केही दिनको कुराकानीपछि विनिता सिङ्गल भएको कुरा पनि सुरजले थाहा पाउँछन्। त्यसपछि सुरजले विनितालाई प्रेम प्रस्तावतिर कुरा लान्छन्। विनिताले सुरजको यस्तो कुरा सुनिसकेपछि एकछिन अक्क न बक्क जस्तो हुन्छन् र केही पनि जवाफ दिन सक्दिनन्। केही पनि जवाफ नआएपछि फेरि सुरजले मेसेज गर्छन्। सुरज भन्छन्, के भो सानो, किन केही पनि नबोल्यो कि? रिप्लाईमा विनिताले लेख्छिन्, केही भएको छैन, यता काम गर्दै थिएँ। यति भनेर उनले कुरा मोड्छिन्। त्यसपछि सुरजले फेरि सोध्छन्, मेरो कुरा तिमीलाई कस्तो लाग्यो त? फेरि रिप्लाईमा विनिता भन्छिन्, यस कुराको बारेमा सोच्न समय दिनु न है। यति भनेर आफ्नो घरमा असारे काम भएकाले आफू खेतालो खोज्न जानुपर्ने कुरा बताउँदै उनी अफ हुने अनुमति माग्छिन् र कामतिर लाग्छिन्। सुरजले मनमा नै सोध्छन्, किन गाह्रो माने होला, कस्ती रहेछ।
अब त धेरै दिन भएको थियो साथी भनेको, यसो मनको कुरा त भनेको हो नि मैले। यस्तै कुरा उनी मनमा खेलाउँछन्। आफूले चाहेको कुरा पुरा हुन्न कि क्या हो, अहिलेसम्म त पुरा भएको थियो। यस्तै खाले उनी एक खालको चिन्ता पनि लिन पुग्छन्। उनी केटीलाई कसरी पटाउने कुरा सोच्दा सोच्दै भुसुक्क आफ्नो ओछ्यानमा निदाउँछन्। यता विनिता भने असारे काममा नै व्यस्त हुन्छन्। उनलाई लगभग 10-12 दिनसम्म अनलाइन आउने फुर्सद नै हुन्न। आए पनि उनी धेरै बेरसम्म बस्दिनथिन्। सुरजले कुरा गर्न खोज्दा पनि म अहिले व्यस्त छु, यो विषयमा पछि कुरा गरौँला भन्दै गाह्रो मान्ने गर्थिन्। सुरजलाई कता कता रिस उठ्छ र भन्छन्, राम्री भएर खुब भाउ खानुपर्ने है, बरु ब्लक हान्थ्यो क्या। यस्तो कुरा सुरजले पटक पटक भन्ने गर्थे र विनिताले रिप्लाईमा भन्छन्, भाउ खाएको होइन हजुर, हाम्रो अन्तर्जातीय छ, हजुर उपाध्याय बाहुनको छोरा, म नेवार। हाम्रो मन मिले पनि यो समाज अनि हाम्रो परिवारले स्वीकार गर्नुहोला र जस्तो लाग्छ। केही पनि सोच्न सकिरहेको छैन मैले, मनले अनेक प्रश्न गरिरहेछ, सो केही पनि भन्न नसकेको हो सुरज। यति लेख्दासम्म उनको मन भारी भएर आउँछ र यति लेखेर अफ गरेर मोबाइल छोडेर काममा जान्छन्। उनको यस्तो मेसेज आएपछि यता सुरज एकपल्ट झसङ्ग हुन्छन् र आफ्नो परिवारको चालचलन अनि परिवारको व्यवहार सम्झिन्छन्। तर आफू एक्लो र प्यारो छोरो भएकोले बाबुआमाले पक्कै पनि मान्नुहुन्छ जस्तो लाग्छ। धेरै दिनपछि विनिता फेरि अनलाइन आउँछिन् र उनले सुरजको म्यासेज पढ्नतिर लाग्छिन्। सुरजको केही म्यासेज आएका थिए। सुरजले लेखेका थिए, नडराउ, केही हुन्न, म मम्मी बाबाको एक मात्रै सन्तान हो, पक्कै पनि मान्नुहुन्छ। त्यही पनि अहिलेको समयमा पनि यो जात उजात भन्ने कुरै हुन्न नि, बाबा मम्मीले त्यही पनि तेरो खुसी नै हाम्रो खुसी हो भन्नुहुन्थ्यो। यस्तो देख्दा उनलाई पनि खुसी लाग्छ, किनकि धेरै दिनको मिलनले र सुरजको मायालु बोलीले उसको मनमा पनि सुरजप्रति प्रेम त थियो। अरू केही नभनी म्यासेजमा हस् भनेर उनले रिप्लाई दिन्छन्। मनले मन तान्छ भनेको जस्तै गरी एकछिनमा सुरज पनि अनलाइन आउँछन् अनि एकछिन सामान्य कुरा भएपछि सुरजले जिस्काउने पाराले मेसेज लेख्छन्, बल्ल थल्ल फकाइयो मुइयालाई। विनिता रिप्लाई गर्छिन्, है मान्छे, अब मायाको कुरा गर्ने हो, थकान मेट्ने हो। विनिता रिप्लाई गर्छिन्, कस्तो कुरा मान्छे, हेर न कस्तो नबुझे जस्तो गरे कि, जेपिटी कुरा के रमाइलो हुन्छ नि गर्न। जेपिटी कुरा भनिसकेपछि कुरा बुझेर विनिताले रिप्लाई गर्छिन्, नै हुन्न। सुरज फकाउँदै लेख्छन्, अलिअलि कुरा नगरे त तिमीले अर्कै केटा मन परायो भने के गर्ने फेरि? यस्तो कुरा गरेपछि केटी आफ्नो हुन्छ रे के सानो। विनिता रिप्लाई गर्छिन्, नै हुन्न, त्यो पनि सामाजिक सञ्जालमा। ओहो, म हजुरकै हो के, चिन्ता नमान्नु न। सुरज भन्छन्, ए कुरा गरेर डिलिट गरे हुन्न र, केही हुन्न के, प्लिज मलाई खुसी नपार्ने। यो मेसेज देखेर विनिता फेरि रिप्लाई गर्छिन्, नै हुन्न, पहिले हजुर घर आएर कुरा गर्नु, म त्यसै यस्ता कुरा गर्दिनँ। सुरजले अलिकति रिसाएको पारामा लेख्छन्, ह्या मान्नुहुन्छ के, मैले रोजेपछि मेरो खुसी नै बाबा मम्मीको खुसी हो। सुरजको यो कुरा सुनेपछि विनिता लेख्छिन्, जे भयो नि, के फेरि यस्तै कुरा गर्न लभ गरौँ भनेको हो हजुरले? सुरज आफ्नो यी कुराहरू फेरि एकचोटि हेर्छन्। उनलाई विनिताको कुरा पनि ठिकै लाग्छ र म्यासेज लेख्न थाल्छन्, होइन त्यस्तो त, ओके सरी भयो, कर गर्दिनँ। यति लेखेर उनले सेन्ड गर्छन्। तर विनिताले केही पनि रिप्लाई दिन्नन्। सुरजले फेरि लेख्छन्, ओइ रिसाएको हो, किन नबोलेको, बोल न, विनिता नभनिकन किन गएको? यस्तै गरी उनले चारवटा मेसेज लेख्छन्, तर विनिताको उनको केही पनि रिप्लाई आउँदैन। अलि बेर भएपछि विनिताले रिप्लाई दिन्छन्, हजुर भन्नुहोस्। सुरजले लेख्छन्, रिसाएको हो? विनिता रिप्लाई गर्छिन्, फेरि सुरजले फकाउने पाराले भन्छन्, यति कुरा गर्दा नै रिसाउने? विनिता लेख्छिन्, राम्रो कुरा थियो र नरिसाउनु। सुरज फेरि जिस्काउँदै लेख्छन्, अब्बुई के साह्रो रिस हो नेवार्नी साहबको। विनिता लेख्छिन्, के नेवार्नी चाहिँ मान्छे होइन र, कति न रिसै नहुने जस्तो के उनीहरूमा चाहिँ। सुरज फेरि जिस्काउँदै लेख्छन्, कसले होइन भनेछ र, खालि सिरियस हुन्छौ, जिस्किन पनि आउन्न है तिमीलाई। हजुरले त्यस्तै कुरा गरेपछि के गर्ने त? विनिता अलिकति रिसाएको जस्तो, अलिकति मन दुखाएको जसरी रिप्लाई गर्छिन् र सुरजले फेरि मेसेज गर्छन्, ओके मेरी रानी, सरी, कहाँ नै समय, अब त खुस? मायामा यस्तै हुँदो रहेछ। विनिताले मुस्कुराएको स्टिकरसँगै लेख्छिन्, कहाँ रिसाउन सक्छु र धेरै बेर त। साँच्ची हजुर नेपाल कहिले आउने हो नि? सुरजले यो मेसेज पढेपछि रिप्लाई गर्छन्, दसैँमा आउँछु कि, बिदा त मागेको छु, अब हेरौँ के हुन्छ। र मन चोर्ने पाराले अझै अर्को मेसेज लेख्छन्, तिमीलाई नि भेट्न मन छ र रिसको पोकी? हँ? विनिताले रिप्लाई गर्छिन्, छ नि, कति मेसेज र भिडियोमा मात्रै बोल्ने त, किन हजुरलाई छैन र मान्छे? सुरज लेख्छन्, छ नि, कति कति। र अझै जिस्काउँदै लेख्छन्, भेटेको दिन त मजाले माया गर्ने हो, त्यहाँ त सामाजिक सञ्जाल पनि हुन्न क्यारे। विनिता लेख्छिन्, फेरि मात्यो, म भेट्नै आउन्न नि। सुरजले रिप्लाई गर्छन्, त्यसो भए म पनि आउँदिनँ घर दसैँमा, मेरो बुवा मम्मी दुखी हुनुहुन्छ, तिमी मेरो बाबा मम्मी दुखी भएको हेर्न चाहन्छौ होइन? ल ल आउँछु के जिद्दी मान्छे, मेरो कारणले कसैलाई पनि दुखी हुन नपरोस्। झापामा मेरो ठुलो मम्मीको घर छ, दसैँमा जसरी आएस् भन्नुभएको छ, सो मम्मीलाई आएर आउँछु है। ओके सानो, लभ you. हजुरलाई पनि धेरै माया, छिटो आउने तयारी गर्नु, विनिताले मेसेज गर्छिन्। यसरी विनिता र सुरज दसैँमा भेट्ने कुरा गर्दै अनि दिन पर्खँदै बस्छन्। आजभोलि भन्दा भन्दै सुरजको आउने समय पनि मिल्छ र म्यासेजमा खबर गर्छन्, सानो के ल्याइदिउँ तिमीलाई, म आउने भएँ नि, तर एक महिनाको लागि मात्र। रिप्लाईमा विनिता खुसी हुँदै लेख्छिन्, केही पनि पर्दैन, हजुर सकुशल आए हुन्छ। र एक महिना भए पनि भाग्य हो नि, कसैले त पाएको पनि हुन्नन् चाडपर्वमा बिदा। सुरजलाई उनको यस्तो मायाले विनिताप्रति झन् धेरै माया लाग्छ, उनलाई कहिले भेटौँ जस्तो हुन्छ। यसै गरी समय बित्दै जान्छ र सुरज नेपाल आउने दिन पनि आइपुग्छ। ऊ नेपाल आउँछ। सुरजको मन खुसीले दङ्ग भएको हुन्छ। उता चाडपर्व आफ्नो परिवारसँग मनाउन पाइयो अनि फेरि प्रेमिकासँग पनि भेट्न पाइयो। लाग्थ्यो सुरजको दुवै हातमा लड्डु थियो। र घर आइसकेपछि त्यही त हो, सुरज केही दिन आफ्नो आफन्तहरूसँगको भेटले व्यस्त रहन्छन्, तर उनको मन भने विनितासँग भेट्नको लागि आतुर भइरहेको हुन्छ र उनी विनितालाई बोलाउन थाल्छन्, सानो आउन झापा। हस् आउँछु के, कहिले? म गएपछि आउने? दसैँ अघि त कसरी आउनु, पहिले यहाँ घरमा टिका लाउनु परेन? त्यही त भन्दैछु, घरमा टिका लाउन आऊ भने के। सुरजको म्यासेज देखेर उनको कुरा बुझ्दै विनिता म्यासेज गर्छिन्, कति जिस्किन सकेको के, बरु घरमा भन्नुभयो त हाम्रो सम्बन्धको बारेमा। विनिताको यो म्यासेज देखेपछि उनी एकछिन रोकिन्छन्। उनले घरमा भनेका त हुँदैनन्, तर पनि उनी झुट बोल्दै म्यासेज लेख्छन्, भने बुबा मम्मीले तेरो खुसी भन्नुभएको छ। विनिताले अलिक नपत्याएको जस्तै गरी सोध्छिन्, साँच्चै कि? सुरजले रिप्लाई गर्छन्, आउन पहिले एकचोटि भेटौँ। यस्तै कुराकानी गर्दै दिनहरू बितिरहेका हुन्छन् र दसैँको टिकाको दिन पनि आउँछ। विनिता दसैँको टिकाको दिन आफ्नो घरमा टिका लगाइवरी ठुलमम्मीको घर आउँछिन्। उनको ठुलमम्मीको घर झापामा थियो। केही दिन बस्नको लागि अनुमति पनि लिएर आउँछिन् उनी। विनिता र सुरजको यस्तो सम्बन्धबारे सुरजको विदेशमा रहेको एउटा साथीलाई मात्र थाहा हुन्छ। सुरजले नेपालमा आफ्नो प्रेमिका भेट्न पाउने कुरा उसले साथीलाई सुनाउँछ। साथीले भन्छ, तँलाई त दुवै हातमा लड्डु भयो क्यारे, घर नै जान पाइस्, दसैँ मनाउन पनि पाइस्, हामी त यो साल नै यतै बस्न पर्यो। ओके मोज गर केटा। सुरज साथीको कुरामा हाँस्दै भन्छ, तेरो अर्कोचोटि आइहाल्छ नि नेपाल आउने अनि प्रेमिकासँग पनि भेट्ने। यति भनेर उसले मेसेज सेन्ड गर्छ र विनितासँग भेट्ने तयारी गर्न थाल्छ। विनिता आइसकेपछि सुरज र विनिताको पहिलो भेट हुन्छ। दुवैजना एकदमै खुसी हुन्छन्, उपहार साटासाट गर्छन्। पहिलो भेट थियो र समय पनि थोरै। यस्तैमा समय बित्छ, खासै बोल्ने कुरा पनि पाउँदैनन्, सायद पहिलो भेट भएर होला। दुवै भेटमा एकदमै लजाउँछन् र घर पनि छिट्टै फर्किन्छन्। घर आइसकेपछि सुरज एक्लै सोच्न थाल्छन्, मम्मी बाबाले त पक्कै पनि मान्नुहुन्छ होला, मेरो अहिलेसम्म केही कुरा नाइ भन्नुभएकै छैन।
झन् यो त मेरो जीवनको खुसी हो, मैले बिताउनु पर्ने जीवन हो, किन नमान्नु, पक्कै पनि मान्नुहुन्छ होला। जसरी पनि गर्छु, पहिले उसलाई आफ्नो बनाउने काम गर्छु, अनि कसरी नाइ भन्नुहुन्छ होला र। यस्तै मनमा अनेकौं कुराहरू खेलाउँदा खेलाउँदै सुरज कति बेला निदाउँछन् पत्तो पाउँदैनन्। खासमा सुरजलाई अहिले नै बुवासँग आफ्नो कुरा राख्न आँट आउँदैन, सो केही पनि नभनिकन आफ्नै विचारले चल्न उचित ठान्छन्। यता विनिता पनि एकान्तमा बस्दा सुरजलाई सम्झेर एक्लै हाँस्न पुग्छिन्, एक्लै खुसी हुन पुग्छिन्। उनीहरू एकअर्कासँग खुबै डुब्छन्। दसैँको रमझम पनि अब करिब करिब सकिएको थियो। सुरज आफ्नो प्रेमिकालाई कतै टाढा घुम्न जान अनुरोध गर्न थाल्छन्। सुरजले मेसेज पठाउँछन्, सानो हामी घुम्न जाउँ न कतै। विनिता रिप्लाई गर्छिन्, कहाँ जाने र, यहीँ रमाइलो छ नि। सुरज भन्छन्, पोखरा जाऊँ न प्लिज, तिमीसँग मात्रै 2-4 दिन बिताउन मन छ क्या सानो। विनिता अलिक अचम्म मान्दै भन्छिन्, पोखरा? अनि कसरी जाने, मलाई जान दिनुहुन्न होला? त्यही पनि घर भएको भए त हुन्थ्यो पनि होला, अहिले त म ठुलमम्मीकोमा छु, कसरी जानु, ठुलमम्मीले जानै दिनुहुन्न होला। सुरजले त्यसपछि फकाउँदै भन्छन्, तिम्रो साथी छैन र पोखरामा? साथीले भेट्न बोलाएकी छे भन न, अनि घर फोन गरेर पनि भन, त्यसपछि त ठुलमम्मीले जान दिइहाल्नुहुन्छ नि। विनिताको एउटा साथी चाहिँ पोखरामा थिइन्। त्यसपछि विनिताले मेसेज गर्छिन्, एउटा साथी त छ, तर हजुरले भने जस्तो सजिलो कहाँ हुन्छ त। त्यसपछि सुरज अलिकति दुःख मान्दै मेसेज गर्छन्, म तिमीलाई भेट्न भनेर विदेशमा कुरा मिलाएर आएँ, तिमी मेरो लागि त्यति पनि गर्न सक्दैनौ। विनितालाई उसको यो कुराले मनमा छुन्छ र उनले मेसेज लेख्छिन्, हस् एकचोटि म कुरा चाहिँ राख्छु नि है मान्छे। यति भनेर उनी आफ्नो मम्मीलाई फोन गर्छिन् र भन्छिन्, मम्मी म यतैबाट 2-4 दिन पोखरा घुम्न जान्छु नि, साथीले बोलाएकी छे। मम्मीकी एकदमै प्यारी छोरी थिइन् विनिता। अब पोखरामा बस्ने साथीसँग पनि पहिले पनि भेट भएको हुनाले मम्मीले बिदामा रमाओस् न त भन्दै जानको लागि अनुमति दिनुहुन्छ, तर सँगसँगै भन्नुहुन्छ धेरै दिनको लागि चाहिँ हुँदैन है। यति भनेपछि विनिता खुसी हुँदै हस् भन्दै फोन राख्छिन् र यता ठुलो मम्मीसँग पनि अनुमति माग्छिन्। तर ठुलो मम्मीले अर्काकी छोरीलाई पठाउन अलिक गाह्रो लाएर नाइ भन्ने खालको कुरा गर्नुहुन्छ। त्यसपछि विनिताले घरबाट अनुमति पाइसकेको भनेर अलिक ढिप्पी गर्न थाल्छिन् र ढिप्पी गरिसकेपछि लास्टमा ठुलमम्मीले पनि ल नि त ल जा भन्नुहुन्छ। पोखरा जानको लागि रुकुमबाट भन्दा पनि झापाबाट नजिक थियो, त्यसैले उनी यतैबाट जाने कुरा गर्छिन्। विनितालाई आफ्नो इच्छा पुरा भएकोमा खुसी लागेको थियो र उनले हत्तनपत्त सुरजलाई मेसेज गर्छिन्, मान्छे बल्ल बल्ल कुरा मिलाए, कहिले जाने हामी? सुरज अनलाइनमै हुन्छ र उसले पनि रिप्लाई गरिहाल्छ, पर्सि जाऊँ न हुन्छ? विनिताले मेसेज रिप्लाई गर्छिन्, हस् म साथीलाई भन्छु अब। यति भनिसकेपछि उनले आफ्नो साथीलाई फोन गर्छिन् र भन्छिन्, म पर्सि आउँदैछु। साथीले पनि खुसी हुँदै ल ल हुन्छ आऊ भनेर भन्छिन्। उता साथीलाई भने विनिताको प्रेमबारे सबै कुरा थाहा थियो, किनकि उनीहरू घनिष्ठ साथी थिए। यसरी उनीहरू कुरा मिलाएर पोखरा जान्छन् र पोखरा गएको दिन उनीहरू साथीकोमा बस्छन्। सुरज र विनिता पोखरामा आफू आकाशमा उडेको पन्छी जस्तो महसुस गर्छन्। उनीहरू प्रेममा यसरी डुब्छन् कि उनीहरूलाई शारीरिक सम्बन्ध राखेको पनि पत्तै हुँदैन। यसरी 4-5 दिन घुमिसकेपछि घर फर्किने निधो गर्छन्। सुरज र विनिता आफ्नो आफ्नो घर आइपुग्छन्। पोखरा गएर आएपछि केही दिन त्यत्तिकै बित्छ र केही दिनपछि सुरज खाना खाएर यत्तिकै बसिरहेका हुन्छन्। यतिकैमा सुरजको बुबा सुरजको कोठामा आइपुग्छन् र भन्छन्, बाबु के गर्दैछस्? हजुर बाबा बसिरहेको, केही काम परेर बाबा? बुवाले जिस्काउँदै भन्नुहुन्छ, किन छोराको कोठामा आउन पनि काम नै पर्नुपर्छ र? अनि लामो सास लिँदै बुवाले बोल्नुहुन्छ, लामो समयपछि आएको छोरासँग यसो घर सल्लाह गर्नु पर्यो भनेर आएको हो छोरा। यो कुरा सुनेपछि सुरज अलिकति गम्भीर पाराले, हजुर भन्नु न के सल्लाह बुवा? त्यसपछि बुवाले भन्नुहुन्छ, हेर बाबु अब त हामी पनि बुढो भयौँ, तेरी आमा पनि काम गर्न त्यति सक्दिनँ, त्यही भएर अब तेरो बिहे गर्ने कुरा गर्न आएको, अब त बेला भएन र तेरो पनि। असाँच्चै, अनि तेरो जाने दिन कति छ अब, कि बिहे गर्ने हो यसैपालि? यति कुरा सुन्दाखेरि सुरज एक फेर झसङ्ग हुन्छन् र छोरो झसङ्ग भएको देखेर बुवाले फेरि सोध्छन्, त किन झस्किस्? के भयो बाबु? के तेरो कुनै केटी छ? छ भने भने, तेरो खुसी नै हाम्रो खुसी हो।
बुवाको यस्तो बोलीले सुरजलाई आफ्नो मनको कुरा खोल्न केही साहस आउँछ र अलिकति लाज मान्दै र केही साहस बटुलेर भन्छन्, हजुर बुबा, एउटी केटी चाहिँ मन परेको छ। जिस्काउँदै बुवाले भन्नुहुन्छ, ल झन् केटी खोज्नै परेन। अनि बुवाले त्यसपछि केटीको बारेमा सोध्छन्, अनि केटी कस्ती छिन् त? सुरजले विनिताको फोटो देखाउँछन्। ओहो, केटी त राम्री रहेछिन्, नाम के हो नि? सुरजले भन्छन्, विनिता श्रेष्ठ। छोराको यो कुरा सुनेपछि बुबा झसङ्ग हुन्छन् र भन्छन्, श्रेष्ठ? यो त नेवार परी त छोरा। बुवाको यो कुरा सुनेर सुरज केही खिन्न मान्दै बोल्छन्, के भयो त बुवा, श्रेष्ठ चाहिँ मान्छे होइन र? उनको स्वभाव पनि राम्रो छ नि। बुवा रिसाउँदै बोल्नुहुन्छ, भोबो हामीलाई सम्झाउनु पर्दैन जान्ने पल्टेर, बस अब यो केटी हुन्न भनेपछि हुँदै हुन्न। सुरजको अनुहार अलिक मलिन हुन्छ र भन्छन्, अनि बुवा हजुरले मेरो खुसी नै हजुरहरूको खुसी भने होइन? बुवा बोल्नुहुन्छ, हो भने हो, तर मलाई के थाहा तैँले तल्लो जातको केटीलाई रोजेछस् भनेर। हेर छोरा, तेरो रोजाइ भनेर आफ्नो परम्परा पनि बिर्सन सक्दैनौँ हामी। सुरजले सम्झाउँदै बोल्छन् यति कुरा सुनिसकेपछि, यस्तो पनि परम्परा हुन्छ, यो त नराम्रो परम्परा हो बाबा। त्यसपछि बुवा झन् रिसाउनुहुन्छ, नसिका मलाई के राम्रो के नराम्रो भनेर। हाम्रा बाउबाजे सबैले आफ्नै जातको बिहे गरे, के अहिले नै बाहुनी केटी सकिसके कि सबै मरिसके? किन त्यस्तोसँग प्रेम गरिस्? हाम्रो पालामा त मन परेको बाहुनी केटी पनि बिहे गर्न पाइन्नथ्यो। छोराले नाक काट्यो भन्ने कुरा मचाउन थाल्थे गाउँलेले। तल्लो जातको त कुरै छोड क्या, झन् समयसँगै अहिले प्रेम विवाह स्वीकार गरिएको छ, तर आफ्नै जातको मात्र हो, अरूको सकिन्न। बुबा छोराको हल्लाले आमा पनि के भएछ भन्दै भित्र प्रवेश गर्छिन्। सुरजले भने आमाको वास्ते नगरिकन फेरि बोल्छन्, मैले उसलाई आफ्नो बनाउने वचन दिएको छु बाबा। आमा बोल्नुहुन्छ, होइन के कुरा हो, के वचन दिएको भने छोराले? त्यसपछि बुबाले आमालाई सबै कुरा भन्नुहुन्छ र छोरातिर हेर्दै फेरि बोल्छन्, हे छोरो, वचन दिएको भए हामी मरिसकेपछि ले, हामी जिउँदो हुँदाहुँदै तैँले ल्याउन पाउँदैनस्। हामी मरेपछि हामीलाई के भन्छन् होला हाम्रा ती मरेका पुर्खाहरूले? र फेरि सुरजको आमातिर हेर्दै थप्नुहुन्छ, होइन हाम्रो छोरो त कस्तो कुपुत्र जन्मियो, यस्ता त हाम्रो खलकमै छैन त। सुरजको आमा पनि बुवाको पक्ष लिएर बोल्छन्, त्यही त बुढा, मेरो कस्तो अभागीको कस्तो छोरो जन्माएको रहेछु नि मैले, के पाप गरेको थिएँ र यस्तो दिन देख्न परेको भन्दै आमा रुन थाल्नुहुन्छ। फेरि बुबाले आमातिर हेर्दै ठुलो स्वर गर्दै बोल्नुहुन्छ, खुब छोरा राम्रो छ भनेको मान्छ, हाम्रो एकमात्र सन्तान भनेर टाउकोमा टेकाएको थिइस् नि, अर्को सन्तान पनि पाउन मान्नस् तैँले, हेर आज आएर नाक काट्न खोज्दैछ। बुबा आमाको यस्तो कुरा सुन्न नसकेर सुरज जुरुक्क उठेर बाहिर जान्छन्। अब उनलाई छटपटी हुन्छ, के गरौँ के नगरौँ उनी सोच्न सक्दैनन्। आफ्नो जीवन कटाउने कुरामा झन् किन यस्तो गर्छन् बुवा आमा? सो अब के गर्ने भन्ने कुरा उनको दिमागमा घुम्न थाल्छ। विनितालाई बिहे गर्न नपाउने कुरा हुन्छ, कसलाई छोडौँ अब? उनी त्यो अवस्थामा हुन्छन्। विनितालाई छोडौँ, आफैले फकाएर यहाँसम्म ल्याएको छु, नमान्दा नमान्दै पनि मैले फकाएँ। बुवा आमा छोडौँ, आफ्नो जन्मदाता आज आएर यस्तो गर्लान् भनेर सुरजले सोचेको पनि थिएन। मोबाइल हेर्छन्, विनिताको म्यासेज र कल टन्नै आएको हुन्छ। सानो के छ, म भोलि घर जाने हो। साँच्चै हजुरको नि जाने बेला भयो होला है, जाने बेला खबर गर्नु है। अनि अझै अर्को म्यासेज हुन्छ, किन नबोलेको सानो, केही गल्ती भएर मबाट? सुरजले सबै म्यासेज हेर्छन्, पढ्छन्, तर रिप्लाई दिन सक्दैनन्। उनी त्यसै मोबाइल अफ गरेर बस्छन्। माया न हो, कतै जान लाग्दा कोही प्यारो मान्छेले दुई शब्द शुभ यात्रा भने नि जस्तै कठिन यात्रा पनि सहज लागेको महसुस हुन्छ। त्यही पाउन उनले फेरि सुरजलाई भन्न मोबाइल हातमा लिन्छन् र म्यासेज हेर्छिन्। उनको हिजोको म्यासेज सिन मात्र भएको हुँदा मन अमिलो पार्छिन् उनी र मनमा नै कुरा खेलाउँछिन्, किन सिन मात्रै गरे होला, सिन गरिसकेपछि त म्यासेज पनि रिप्लाई गर्नुपर्ने नि, र पोखराबाट आएपछि राम्रोसँग बोलेको पनि छैन। उनले यसो हेर्दा सुरज अनलाइनमै देखाउँछ अनि भन्छिन्, hello dear, good morning. Message फेरि सिन हुन्छ तर सुरजको रिप्लाई आउँदैन। भिडियो कल गर्छिन्, 2 घन्टीमै कट हुन्छ। फेरि म्यासेज गर्छिन्, किन हो र हिजोदेखि मान्छे चेन्ज भएको, म जान लागि भनेर नरमाइलो मानेको हो, म यहीँ बस्थ्यौँ त।
अब सुरजले म्यासेज नगरी धर्नै पाउँदैनन् र भन्छन्, नै जाऊ घर। विनिता रिप्लाई गर्छिन्, नै जान्न, हजुर दुखी भएको जस्तो छ, के जानु? सुरजले कुरा लुकाउँदै म्यासेज लेख्छन्, छैन दुखीमा। त्यसपछि विनिताले म्यासेज गर्छिन्, अनि यस्तै हुन्छ हँसिलो पाराको भए। सुरजले एकछिनपछि म्यासेज गर्छन्, कति कुरा गरिरा, ढिलो होला नि फेरि। विनिता लेख्छिन्, भए भओस्, म त जान्न के रे। सुरज आफू खुसी छु भन्न पार्दै म्यासेज लेख्छन्, मलाई केही पनि भएको छैन के, विश्वास छैन मेरो, मैले भनेको नमान्ने हुँ? विनिताले रिप्लाई गर्छिन्, हस् हस् भो, फेरि झन् रिसाउन लाग्यो मान्छे। सुरजले म्यासेज गर्छन्, हस् शुभयात्रा। विनिताले फेरि म्यासेज गर्छिन्, हाम्रो भेट कहिले होला है, कति दिन घुमेको फोटो हेर्दै सम्झँदै बस्नुपर्ने हो कुन्नी। सुरजले म्यासेज हेर्छन् र केही बोल्ने शब्द पाउँदैनन्, तर मन राख्नको लागि भन्छन्, भइहाल्छ नि पछि, मेरो यता कल आयो, पछि बोल्ने है, राम्रोसँग जानु। यति भन्दै उनी कुरा सकाएर अफ हुन्छन् र आँखा रसिलो पार्छन्, सब सम्झिन्छन्। यता विनिता नि त्यति खुसी त हुन्नन्, तर उनलाई घर जान पर्थ्यो, सो उनी पनि घर जाने तयारी गर्छिन्। यता सुरजलाई झन् नरमाइलो लाग्छ, उता विनिताको झन् धेरै सम्झना आउँछ। यी कुराबाट मुक्त पाउनको लागि उनी फेरि विदेश जाने तयारी गर्छन्। अन्तिमचोटिको कुरामा म विदेश गएको हुन्छु भनेर सुरजले भनेका हुन्छन् अनि एक हप्ताभित्र विदेश पनि जान्छन्। उनी कति दिनसम्म अफ नै हुन्छन्। अब त बोल्ने माध्यम भनेको फेसबुक मात्रै थियो, सो केही खबर पनि नपाउँदाखेरि यता विनिता एकदमै दुखी भइरहेकी हुन्छन्। केही दिन पछिको कुरा हो, विनितालाई खाना त्यति रुच्दैन, अरू अरू अमिलो चिजहरू बढी खान मन लाग्ने हुन्छ र बेला बेलामा उनी वाक वाक पनि गर्न थाल्छिन्। आमाले खानपिन नमिलेर होला बिरामी बाँकी भन्ने ठान्छिन्। एक दिनको कुरा हो, विनिता घरमा काम गर्दा गर्दै त्यहीँ रिङ्गटा लागेर ढल्छिन्। आमाले यो देखेर आत्तिँदै छोरीको छेउ जान्छिन्। कसो भयो भनेर उनलाई नजिकैको हेल्थ पोस्ट लगिन्छ। डाक्टरले चेक गर्छन् र भन्छन्, तपाईँलाई बेला बेला वाक वाक पनि लाग्छ? जवाफमा विनिताले भन्छिन्, हजुर हुन्छ। यस्तो सुनिसकेपछि डाक्टरले भन्छन्, डराउनु पर्दैन, यस्तो बेला यस्तै हुन्छ, वाक वाक लाग्ने हुन्छ, रिङ्गटा लाग्ने हुन्छ, अमिलो पिरो बढी खान मनपर्ने हुन्छ, डराउनु पर्दैन है, औषधि लेखिदिएको छु, खानु है। आमा छोरी दुवै दङ्ग पर्छन् र आमाले सोध्नुहुन्छ, के भएको डाक्टर साहब छोरीलाई? जवाफमा डाक्टर भन्छन्, उहाँ गर्भवती हुनुभएको छ। आमा छोरी दुवै छाँगाबाट खसे जस्तै हुन्छन् र आमाले भन्छिन्, गर्भवती? यसको त बिहे नै भएको छैन। डाक्टरले भन्छन्, ओ अब नआत्तिनुहोस्, जोसँग यस्तो भएको हो उसैसँग बिहे गरे भइहाल्छ नि, आफ्नो ख्याल राख्नु भन्दै औषधिको नाम लेखेको लिस्ट दिन्छन् र डाक्टर त्यहाँबाट जान्छन्। विनिता केही पनि बोल्न सक्दिनन्। उनी जुरुक्क उठेर दौडिएर घरतिर लाग्छिन् र कोठामा पसेर बेसरी रुन थाल्छिन्। आमा पनि पछि पछि घर पुगेर छोरीलाई गाली गर्दै, कसको पाप बोकिस् ओइ? तर विनिता केही पनि बोल्दिनन्, बस रुई मात्रै रहन्छिन्। आमाले धेरै सोधेपछि मात्र रुँदै सबै कुरा भन्छिन् र बिन्ती गर्छिन्, आमा मलाई माफ गरिदिनु, यो कसरी भयो, मै अलमल्ल थिएँ, उसले मलाई एकदम माया गर्छ आमा, चिन्ता लिनु पर्दैन, म भन्छु भनेर उनले आमालाई सम्झाउँछिन्। आमा भने अझै पनि गाली गर्दै हुन्छिन्, नगर्नु गल्ती गरिहालिस्, छिटो बोला तेरो केजातिलाई भन्दै बाहिर जान्छिन्। विनिता फेरि रुन थाल्छिन्। उनलाई अब आपत पर्छ। उता सुरज अनलाइन आउँदैन, यता उनको हालत यस्तो भएको छ। उनले सुरज नआए पनि अफलाइनमा सब कुरा लेखेर छाड्छिन्। धन्न बेलुका पख सुरज अनलाइन आउँछन्। विनिताको यो मेसेज हेर्दाखेरि उनी पनि झसङ्ग हुन्छन्। सुरज छाँगाबाट खसेको जस्तै हुन्छन्, केही रिप्लाई नै दिँदैनन्। सुरजलाई अब पर्नु फसाद पर्छ, धेरै तनाव हुन्छ। उनलाई लागेको थियो त्यस्तो केही पनि भएको छैन। उनी आफ्नो मन बुझाउन र विनिताको याद मेटाउन धेरै अफ भएका थिए, ताकि विनिताले नै यो सम्बन्ध टुटाओस् र मलाई धोकेबाज बनोस्। तर यस्तो केही पनि भएन। सुरजले यी सब कुरा आफ्नो त्यही साथीलाई भन्छ र साथीले यस्तो कुरा गर्न नहुने थियो भनेर सम्झाउँछन्। अब एक फेर घरमा भन् भन्दै सल्लाह पनि दिन्छन्। सुरजले बेलुका पख घरमा फोन गर्छन्। अब त बाबुआमाले जे हुनु भइहाल्यो, लिएर आइज त्यो केटी भन्छन् कि भन्ने आशले।
र उनले सबै कुरा आफ्नो बुवा आमालाई भन्छन्। तर बुवा आमाले त्यस्तो केही पनि सकारात्मक सल्लाह दिँदैनन्। बरु अहिलेसम्म त्यही केटी भनेर बसिरहेछस्, त्यस्ता जाबो पाप फ्याल्दे, बरु लागेको खर्च दिम्ला भन भनेर अझै छोरालाई झपार्छन्। सुरज लास्टै तनावमा हुन्छन्। उता विनिताको म्यासेज नि त्यस्तै त्यस्तै आउँछ, यता बाउआमाले यस्तो भन्छन्, तर उनी अझै मान्छेन् कि भनेर म्यासेज गर्छ। विनिता सुन न। विनिता रिप्लाई गर्छिन्, भन्नुहोस्। सुरजले भन्छन्, मलाई माफ गरिदेऊ, म तिमीलाई अपनाउन सक्दिनँ। विनिता झसङ्ग हुँदै र रुँदै म्यासेज लेख्छिन्, किन सक्नुहुन्न अहिले आएर? मेरो शरीरसँग खेल्नलाई मात्रै यस्तो नाटक गर्नुभएको थियो। सुरजले म्यासेज गर्छन्, मलाई गलत नसोच, मैले त तिमीलाई माया गर्थेँ, तर मेरो परिवारले तिमीलाई स्वीकार गर्न मान्नु भएन, सो मलाई माफ गरिदियो विनिता। विनिताले म्यासेज रिप्लाई गर्छिन्, किन सक्नु भएन अहिले आएर? त्यो बेला हजुरले नै होइन बाबा मम्मी मानिसक्नु भएको छ भनेर मलाई झापा बोलाउनु भएको त्यही भनेर होइन, पोखरा घुमाउन लग्नु भएको त्यही भनेर होइन, के गल्ती भएर मबाट आज आएर यस्तो कुरा गर्नुहुन्छ? सुरजले म्यासेज लेख्छन्, त्यो बेला मैले झुट बोलेको थिएँ विनिता, मैले केही भनेको थिइनँ। हामी पोखराबाट फर्किसकेपछि तिमी घर जाने बेलामा मात्रै यो सब कुरा थाहा भएको थियो। हाम्रो अन्तर जातिय प्रेम स्वीकार भएन। सरी विनिता, मलाई माफ गरिदेऊ। विनिता आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्दै बोल्छिन्, ठुक्क धोकेबाज, मैले कति भनेको थिएँ, कति गाह्रो मानेको थिएँ, मेरो के गल्ती थियो र यस्तो गर्नुभएको? अनि मसँग शारीरिक सम्बन्ध राख्ने यो सब गर्नुभएको? के त्यो सब गर्दा हामी अछुतो हुँदैनौँ? के त्यो सब गर्दाखेरि तपाईँलाई जात थाहा भएन? जब सब भइसकेपछि बिहे गर्ने बेलामा चाहिँ जातको कुरा आयो होइन? वाह वाह हजुरको परम्परा थाहा छ, हजुरको निम्ति मैले आफ्नो जातको केटा आउँदा पनि मानिनँ, अहिले आएर यो सब भन्ने? मेरो त भयो भयो, यो पेटमा रहेको बच्चालाई के गर्नुहुन्छ? यो त हजुरकै रगत त हो। सुरजले मेसेज गर्छन्, प्लिज मलाई माफ गरिदेऊ, यसको मसँग कुनै पनि उत्तर छैन। अनि आफ्नो मुटुमाथि ढुङ्गा राखेर भन्छन्, फाल्देऊ त्यो निशानी, बरु म सब खर्च दिन्छु। यस्तो कुरा सुनेर विनिता रिप्लाई गर्छिन्, भयो अधर्मी, पुग्यो, धोकेबाज त हुनु भयो भयो, अब निर्दोष बच्चालाई पनि मार भन्ने कसरी भन्न सक्नुहुन्छ तपाईँ यो सब? यति भनेर विनिताले ब्लक गर्छिन्। यता सुरज डाक्को छोडेर रुन्छन् र उनको साथीले सम्झाउँछन्, तिमीहरूबीच यस्तो प्रेम छ भने छुट्टै बसाउ न। सुरजले भन्छ, विनिता जति प्यारी छिन् मेरो लागि, बुवा आमा पनि उत्तिकै प्यारा छन्। आजसम्म मेरो बुवा आमाले मेरो हरेक इच्छा पुरा गरेका छन्, बस यो इच्छा बाहेक। फेरि यो समाज कहाँ छिट्टै परिवर्तन हुन्छ र? फेरि म आफैमा गिरिसकेँ उसको नजरमा पनि। सुरजको कुरा साथीलाई पनि ठिकै लाग्छ। विनितालाई लाग्छ सुरज एक नम्बरको फटा हो, उसले मेरो जीवन दुःखमा ढालिदियो, अब त ऊ अर्कै केटीसँग मस्त रमाउँछ। उनी आफ्नो यो अवस्था अनि आमालाई के भन्ने बारे सोध्छिन्। कहिले आफूले सुरजले जे भन्यो त्यही कुरा मानेको अनि आमालाई त्यो बेला ढाँटी ढाँटी पोखरा गएको र आफूलाई त्यो बेला यस्तै हुन्छ भन्ने सङ्केत थाहा हुँदा पनि आफ्नो मनको कुरा सुन्न नसकेकोमा आफैलाई पछुतो लाग्छ उनलाई। उनी आफ्नो यो दोष सम्झिँदै बेसरी रुन्छिन्। कहिलेकाहीँ आत्महत्या गर्छु भनेर सोध्छिन्, तर फेरि गल्ती आफू आफू गर्ने अनि यो निर्दोष बच्चालाई किन मार्ने? यसो गर्दा त सुरज र ममा के फरक भयो, उनलाई यस्तो लाग्छ। दिन बित्दै जान्छ अनि पेटमा रहेको बच्चा दिनदिनै हुर्किँदै जान्छ। पछ्यौरीले छोपेकै भरमा कति दिन लुक्थ्यो र लुकाएर गाउँघरका साथी सङ्गीलाई बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ र छरछिमेकले कुरा काट्न थाल्छन्। कहिले विनिता त कहिले विनिताको आमालाई सोध्न थाल्छन्, होइन छोरीको बिहे कहिले गर्नुभयो, हामीलाई त पत्तो पनि छैन, अहिले त गर्भवती पनि भइसकिछे। सुरुमा त आफ्नो लाज राख्न विनिताले झुट बोल्छिन्। उनी एकदमै चिन्तित हुन्छिन्। भित्रभित्रैको टेन्सनले नखाई नखाई बस्दा उनी कमजोर हुन पुग्छिन्। गर्भवती अनि कमजोरी। विनिता आफ्नो दिनहरू रुँदै बिताइरहेकी हुन्छिन्। गाउँघर न हो, विनिताप्रति चियो चर्चो धेरै हुन थाल्छ। यस्तो देखेर एक दिन आमाले आफ्नो छोरीलाई सोध्छिन्, होइन छोरी कति दिन लुकेर बस्ने हो, त्यो केटाको खबर के आयो, खोइ केही सुनाउँदा पनि सुनाउँदिनस्, अनि तैँले त गाउँमा बस्न खान नदिने भइस्, बाउ नभएकी टुरी छोरी भनेर त्यति नै तँलाई माया दिए, आज आएर मर्नु न बाँच्नु बनाइस्, के भन्ने गाउँलेलाई भन् त, एउटा होइन दुईटा होइन, सबको नजरमा हामी छौँ। विनिता केही पनि नबोलिकन रुँदै बस्छिन्। यस्तो देखेर फेरि सोध्छिन्, फेरि के गर्न लाइस्, किन बोल्दिनस्?
अब गल्तीमाथि गल्ती गर्दै जाने भइस् क्या हो? आमाको यस्तो कुरा सुनेर विनिताले पछि भएका सबै कुरा सुनाउँछिन् र यसरी भन्दै गर्दा विनिताको घरमा काम परेर आएकी एउटी छिमेकी आन्टीले फ्याट्ट सबै कुरा सुन्छिन्, तर पनि केही पनि नसुनेको जस्तो गर्छिन् र ती छिमेकी आन्टी आएको एकैछिनमा केही बहाना बनाएर बाहिर जान्छिन्। आमा झसङ्ग भएकी हुन्छिन्। उनको होस गएको जस्तो हुन्छ र छोरीलाई भन्न थाल्छिन्, अब झन् कुरा फैलियो भने कसरी बस्ने यो गाउँमा, जाम भने कता जाम? कुरा न हो, तैमाथि छिमेकी आन्टीले सुनिसकेको एक कान दुई कान हुँदै सबैतिर कुरा फैलिन्छ। पहिले कुरा लुकाएर बस्दा गाउँलेहरूले बस्सी खान दिँदैनन्। माथिल्लो जातको त भए भए आफ्नै जातकोले पनि नाना थरी आरोप लगाउँछन्। यस्तो हुँदा पनि किन बाँचिरहेको होला भनेर विनिता र विनिताको आमालाई अति वचन लाउँछन्। विनिता त जसोतसो बच्चाको लागि भए पनि बाँचेकी हुन्छन्। आमा छोरी दुवैजना एकदमै तनावमा दिनहरू बिताइरहेका हुन्छन्। दुवैको दिमाग र मनमा यही कुराले डेरा बसाएको हुन्छ र आमा यस्तै कुरा सोच्दै एक सुरले हिँडिरहेको बेला एक दिन बाटोमा उनी लड्न पुग्छिन् र लड्दाखेरि दुखीलाई सधैँ दुःख भने झैँ उनको टाउको ढुङ्गामा ठोकिन्छ र उनी त्यहीँ मर्न पुग्छिन्। यता विनितालाई निकै बेरपछि साथीले भनेर मात्रै आमाको त्यस्तो खबर पाउँछिन्। यो सुन्दा विनिता जिउँदै मरेको जस्तो हुन्छिन्। अब यो ठाउँमा एक्लै कसरी बस्न सक्थिन्? आमाको काजक्रिया सकिसकेपछि उनी जसोतसो खर्च जुटाएर फेरि ठुलो मम्मीकोमा जान्छिन्। ठुलो मम्मीले पनि निकै गाली गर्छिन्, तर जे भए पनि उनी एक्लो थिइन्, त्यसैले माया गरेर घरभन्दा पर एउटा झुपडीमा बस्न दिन्छिन्, या भनौँ आफ्नो बच्चा पाउने ठाउँ मात्रै दिन्छिन्। त्यहाँ बसे पनि उनी एक्लै भएकी थिइन्, केही गर्न सक्थिनन्। उनको काम भनेको मात्र सुरजलाई र उनको परिवारलाई मलिनधारा आँसु झार्दै सरापेर बस्थिन्। यता सुरज पनि त्यसरी स्वार्थी केटा जस्तो कहाँ रमाउन सक्छन् र? पहिला त्यसै माया लागेका पनि त थिएनन् नि। उनी विनिताको माया र स्वभावले एकदमै प्रभावित भएका थिए। आफ्नो बनाउन पाउँछु भनेर उनले शारीरिक सम्बन्ध पनि राखेका थिए, तर बाबुआमाले हामी मरेपछि मात्रै ल्याइज भनेपछि त्यो कुरामा उनी पछि परेका थिए। सुरजले आफ्नो बुवा आमाको आज्ञा पनि काट्न सकेनन्, किनकि उनलाई आफ्नो बुवा आमा र विनिता एक सिक्काको दुई पाटो जस्तो लाग्थ्यो। सुरजले विनिताको अन्तिमचोटि भनेको कुराहरू सधैँ याद गर्थे। उनी आफ्नो सन्तान फाल्नको लागि राजी थिएनन्। यस्तो बिना बाउको बच्चा कोखमा पाल्दा कति कष्ट झेल्नुपर्छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। फेसबुक आइडी ब्लक भएको हुन्छ। सायद लाग्छ विनिता यो संसारमा नै छैन। मैले एउटी राम्री केटी मर्न बाध्य बनाएँ। यस्तै सोचेर उनी मनमा एकदमै पछुतो बोक्न थाल्छन् र घरको निम्ति अन्तिम चिठी लेखेर साथी नभएको बेला सुरज झुन्डिएर आत्महत्या गर्छन् र सुरजको साथी आइसकेपछि यो सबै कुरा थाहा पाउँछन् र त्यो चिठी पनि भेट्छन्। साथीको लासलाई नेपाल ल्याउनको लागि निकै खर्च लाग्ने भएकोले उनले त्यो लास त्यहीँ व्यवस्थापन गर्छन् र चिठी चाहिँ घर पुर्याउन र आफ्नो घर जान मन भएकोले उनी बिदा मिलाएर नेपाल आउँछन्। भनिन्छ नि, चेलीको आँसुले पोल्छ भनेर। यता सुरजको बुबा एक महिना अघिदेखि एउटा ठुलो रोगको बिरामी हुन्छन् र उनलाई सहरमा लगेर उपचार गर्नु परेको हुन्छ। डाक्टरको कर्तव्य भनेको सबलाई समान मानि सकेको बचाउने हो र उपचार गर्ने क्रममा रगत दिई बचाउनु पर्ने हुन्छ सुरजको बुबालाई। दैवको लीला कसले टार्न सक्छ र? कसैको पनि रगत नपाएर भाग्यले एउटा मान्छेको रगत पाइन्छ र सुरजको बुबाको शरीरमा विजय विक्क नामको रगत बग्छ र उनले नयाँ जीवन पाएका हुन्छन् र उनी ठिक पनि हुन्छन्। र ठिक भइसकेपछि सुरजको बुबालाई सबै कुरा थाहा हुन्छ। बुढा खुसी हुनुपर्ने झन् रिसाएर बोल्न थाल्छन्, मेरो शरीरमा किन तल्लो जातको रगत दिएको भनेर। उनी डाक्टरलाई पनि कराउन थाल्छन्। डाक्टरले भन्नुहुन्छ, हामी डाक्टर हौँ, को तल्लो को माथिल्लो हामी त्यो जात हेर्दैनौँ, बस हाम्रो कर्तव्य भनेको सकेसम्म बचाउने हो, फेरि सबै एकै होइन र कसको रगत फरक हुन्छ भनेर सम्झाउँछन्। सुरजको बुवा भने अझै पनि रिसाउँदै बरु मर्न दिएको भए हुन्थ्यो भन्छन्। आफूलाई बचाएकोमा धन्यवाद दिनु त कहाँ कहाँ उल्टै कराएर रिस देखाउँछन्। यही सोच्दै डाक्टरले भन्छन्, मर्ने भए उपचार गर्न किन आउनु भएको त? अब आफ्नो र उसको रगत चिन्नुहोस्, हामी छुट्याइदिन्छौँ। यसरी डाक्टरको कुराको कुनै जवाफ नभएपछि सुरजको बुबाको आँखा बल्ल खुल्छ। उनी आफूलाई कस्तो भ्रममा रहेको थाहा हुन्छ र डाक्टरसँग माफी माग्छन्। डाक्टरले पनि ढिलो चाँडो जे भए पनि कुरा बुझ्नुभयो भन्दै डिस्चार्ज गरेर पठाइदिन्छन्। घर आएपछि बुढा निकै पछुतो मानेर बसेका हुन्छन्। आफ्नो जिद्दीले गर्दा छोराको खुसी गयो जस्तो लाग्छ। अब छोरालाई बाबु त्यही केटी ल्याइज भनेर भन्छु भन्दै उनले फोन गर्छन् छोरालाई, तर फोन लाग्दैन। छोराको खबर नआएको पनि धेरै हुन्छ। बुढा यत्तिकै टोलाएर बस्न थालेका हुन्छन्। केही दिनपछि सुरजको बुबा पिँढीमा बसेर टोलाइरहेको बेला सुरजको साथी आइपुग्छन् र सुरजको बुबाको खबर र पछुतो लागेको सबै कुरा थाहा पाउँछन्। सुरजको बुबाले अब तिनीहरूलाई बोलाएर धुमधामले बिहे गर्ने कुरा गर्छन्। तर यो सुन्दाखेरि सुरजको साथीको आँखा आँसुले भरिन्छ र भन्छन्, बुबा हजुरले ढिला गर्नुभयो, यो सब कुरा हजुरले समयमै बुझ्नु पर्थ्यो। अब यो सपना यतिमै सीमित रह्यो हजुरको। यति भन्दै उनले खल्तीबाट चिठी झिक्दै थप्छन्, अब यो संसारमा सुरज रहेनन्। होइन के भन्छौ बाबु भन्दै बुबाले हत्तनपत्त चिठी खोलेर पढ्छन्। बाबु, आमा र विनितालाई मैले बराबर ठानेको र आफूले दुईमध्ये एउटालाई छोड्न नसक्ने कुरा लेखेका हुन्छन् र मेरो कारण एउटी नारीको जीवन बर्बाद भएकोमा आफूलाई पछुतो लागेको र आफू मरेर मात्रै यो समाधान हुन्छ भन्ने ठानी आफू मरेको कारण उनले चिठीमा लेखेका हुन्छन्। सुरजको बुबा आमा छाँगाबाट खसेको जस्तो हुन्छन्। बुढालाई आफ्नो कारणले वंश मेटिएको जस्तो लाग्छ र छोराको लास पनि हेर्न नपाएकोमा निकै पछुतो मान्दै रुन्छन्। साथीले गर्न सक्ने के नै थियो र, अब जे हुनु थियो भयो, नआत्तिनु। यति भनेर सुरजको बुबा आमालाई सम्झाएर उनी त्यहाँबाट आफ्नो घर जान्छन्। यता विनिताको बच्चा जन्माउने समय पनि निकै नजिक आएको हुन्छ। एक दिन खाना खाँदै गर्दा उनलाई व्यथा लाग्छ र उनी पहिलेदेखि नै कमजोर भएकोले उनलाई निकै गाह्रो हुन्छ र उनलाई हत्तनपत्त हस्पिटल लगिन्छ। बच्चा पनि जन्मिन्छ, तर आमाको मृत्यु हुन पुग्छ। दैवको लीला, छोरा जन्म दिइन् र उनी सधैँको लागि टाढा गइन्। विनिता मरिसकेकी हुन्छिन्। जस्तै मन भए पनि बच्चाको माया लागेर उनले बच्चालाई आफूसँग राख्छिन् र आफैले पाल्छिन्। र केही समयपछि एक दिन सुरजको साथी पानी तिर्खा लागेर पानी खान संजोगवशले विनिताको ठुलो मम्मीको घरमा पस्छन्, किनकि उनको घर अलि माथि नै थियो। विनिताको ठुलो मम्मी भित्र थिइन्, बाहिर पिँढीमा सानो बच्चा रोइरहेको थियो। उनले सोध्छन्, घरमा को हुनुहुन्छ? विनिताको ठुलो मम्मी को हो भन्दै बाहिर आउँछन्। सुरजको साथीले, कस्तो प्यास लागिरहेछ, एक गिलास पानी पिउन पाइन्छ कि काकी भन्दै अनुरोध गर्छन्। ठुलो मम्मीले फेरि भित्र गएर एक जग पानी ल्याएर दिन्छन् र बच्चा फकाउन भैँसीको दुध खुवाउन प्रयास गर्छिन्, तर बच्चा खान मानिरहेको हुँदैन। पानी खाइसकेपछि सुरजको साथीले भन्छन्, काकी नराम्रो नमान्नु होला, त्यही पनि सोध्छु, बच्चा यसरी रोइरहेछ, उसको आमा खोइ र यसरी दुध खुवाउन लाग्नु भएको? काकीले पनि भन्छन्, यसकी आमा यसलाई जन्माउन नसकेर त्यही दिन मरी। सुरजको साथीले फेरि सोध्छन्, अनि बालकको बाबा त? कुरा बुझ्दै जाँदा त्यही नै सुरजको छोरा भन्ने थाहा हुन्छ र सुरजको साथीले ठुलो मम्मीलाई भन्छन्, त्यस्तो नराम्रो नसोच्नु होला, उसको गल्ती त छैन, यो सब उसको परिवारले गर्दा भएको र सुरज पनि अब यो संसारमा नरहेको कुरा र अहिले परिवारले पनि निकै पछुतो मानेको कुरा भनेर त्यहाँबाट बिदा लिएर आफ्नो घरतिर लाग्छन्। भोलिपल्ट फेरि सुरजको साथी सुरजको घर गएर सबै कुरा भन्छन् र उनको वंश अझै रहेको खबर दिन्छन्। सुरजको बुबा एक मनले निकै दुखी हुन्छन् भने अर्को मनतर्फ आफ्नो सन्तान रहेकोमा खुसी हुन्छन्। सुरजकी आमाले छोरा नभए पनि अब नाति हेरेर चित्त बुझाउने कुरा गर्छिन् र नातिलाई जसरी पनि ल्याइदिन भनेर अनुरोध गर्छिन्। सबजना मिलेर विनिताको ठुलमम्मीको घरमा जान्छन्। सुरजको बुबाले आफ्नो नाति आफूलाई सुम्पिन बिन्ती गर्छन् र भन्छन्, बिन्ती हजुर, मलाई मेरो नाति दिनुहोस्। ठुलो मम्मीले व्यङ्ग्य गर्दै भन्नुहुन्छ, यो त तल्लो जातको सन्तान हो, हजुर कसरी लिनुहुन्छ? सुरजको बुबाले भन्नुहुन्छ, बिन्ती हजुर, यसरी नभन्नुहोस्, मैले चेतिसकेँ, मानिसमा तल्लो र माथिल्लो हुँदैन रहेछ, म अन्धो भएको रहेछु। अहिले मेरो शरीरमा पनि त्यही मान्छेको रगत बगिरहेछ। त्यही घटनाले मेरो आँखा खुल्यो हजुर, मलाई मेरो नाति दिनुहोस्। ठुलमम्मीले अझै भन्नुहुन्छ, खै हजुर, हामी त केही पनि जान्दैनौँ, यसरी नै हजुरले पहिले बुझेको भए आज तीन तीनजना अकालमा मर्नु पर्थेन होला।
उनीहरू कति खुसी हुन्थे। खै समाजमा राम्रो कुरा बुझ्न र परिवर्तन हुन अझै कति मान्छे मर्न पर्ने हो। सुरजको बुबा केही पनि बोल्न सक्दैनन्। सुरजकी आमाले नाति काखमा लिन्छिन्। उनलाई आफ्नो सानो सुरज आएको जस्तो लाग्छ। उनीहरूले आफ्नो नातिलाई आफूसँगै लाने कुरा गर्छन्, तर ठुलो मम्मीले दिन मान्दिनन्। उनले जवाफमा भन्छिन्, यो बच्चा सानै छ, त्यहीमाथि तपाईँहरूकै कारण मेरो बहिनी अनि उसको छोरी अकालमा मरे। यो बच्चाको आमाले कहिले पनि हाँसेर बाँच्न पाइन। उनले मर्ने बेला मलाई भन्थे, ठुलो मम्मी म बाँच्दिनँ होला, गल्ती मेरो थियो, यो बच्चाको छैन, यो बच्चालाई तपाईँले पाल्नुहोला है भनेर। त्यसैले हेर्नुहोस्, मलाई माफ गरिदिनुहोस्, म यो दिन्न भन्दै सुरजकी आमाबाट बच्चा खोज्छिन्। उनीहरूले ठुली मम्मीसँग खुब माफी माग्छन्, तर ठुलो मम्मीले भन्नुहुन्छ, मसँग किन माफी माग्नु पर्यो? तपाईँको माफीले यसले आफ्नो बुबा मम्मी फिर्ता पाउँछ र पछि यही ठुलो भएपछि जे गर्छ यसैले गर्छ। उनले यति मात्र भनिन् र ठुलो मम्मीको यो कुरा सुनेर सानो बच्चाले सहमति जनाएको जस्तो अघिसम्म रोइरहेको बच्चा अब चुप हुन्छ। गाउँमा अरू मान्छे पनि भेला भइसकेका थिए र प्रायले सम्झाएका पनि थिए उनीहरूको सन्तान दिनु भनेर। तर ठुलो मम्मीले भन्नुहुन्छ, ऊ बेला यसकी आमालाई पनि तिमीहरू जस्तै गाउँलेले अनेक घोचपेच गरेर उता बस्न दिएनन्, यता आउँदा पनि तिमीहरूले कति भन्यौ, अहिले आएर ठिक्क पार्छौ भन्दै उनीहरूलाई कडा जवाफ दिइन् र भनिन्, म यो बच्चा दिन्न, अब तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ भन्दै बच्चालाई लिएर घरभित्र पसिन् र ढोका लगाइन्। सुरजको बुबा आमा निराश भएर आफ्नो घरतिर फर्किए। उनीहरू आफूले गरेको गल्तीको पश्चाताप गरेर माफ माग्ने बाटो पनि नहुँदा त्यसै त्यसै पिल्सिएका हुन्छन्। जस्तै पीडा भए पनि मर्न त कहाँ सकिन्छ र। बिस्तारै उनीहरूको पीडाको घाउ केही भए पनि निको हुँदै गएको हुन्छ। अब गाउँघरमा कसैले पनि यस्तो गल्ती नगर जसले गर्दा हामी जस्तै जीवनभर पस्ताएर बस्नु परोस्, कसैलाई पनि जातको भेदभाव नगर भन्दै सल्लाह दिने गर्दछन्। कहीँ कतै भेदभाव भएको छ भने उनीहरू सम्झाउन पुग्छन्। दिनहरू यसै गरी काट्दैछन्। उता बच्चा भने ठुलो मम्मीसँग हुर्किन्छ। गुमनाम कथाहरू।